जीवन एक्लै छ यहाँ कथा बेग्लै छ।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ।
हरेक दिन राति
दुःख मेरो साथी,
कसको विश्वास गरौँ यहाँ,
दुनियाँ छ घाती।
परे मैले जिन्दगीमा
एक्लिएको मान्छे,
हरेक चोट प्रहारले
बेग्लिएको मान्छे।
झिनो आश बोकेर हिँडेको,
कमी छैन यहाँ दुःख दिनेको।
म त दुखी मान्छे,
मै पछि पछि
दुःख अघि अघि
गाह्रो छ जिन्दगी।
गाह्रो छ जिन्दगी।
झुम्रे धेरै फुर्ती लाउँछ बहिनी आयो भनेर। म पनि भोलि पर्सि दाइहरू आउलान् नि, दाइ भने हामीले फुर्ती लाउनु पाइन्छ नि। अहिले पो तेरो बहिनी आयो भनेर फुर्ती राखोस्, ठिकै छ नि।
झुम्रे रिसायो कि क्या हो? त्यसरी बोलाउनु पऱ्यो। यसको दाइ आउँदा त्यस्तै भन्छ मलाई फेरि। यसको पनि दाइ भोलि पर्सि आउँदाखेरि मलाई त्यस्तै गर्ला। दसैँमा आउँछु भनेको छ क्यारे, बोलाउनु पऱ्यो।
के भएको के बहिनी आयो भनेर बोल्दैन म, पनि बोल्दैन।
ए झुम्रे, ए झुम्रे, झुम्रे
किन
कहाँ छस् है?
भित्र बसिरहेको छु नि,
बाहिर आइज न,
किन होला?
आइज न।
अघि त कति नै रिसाएर गएको थिइस् तेरो बहिनी आयो भनेर।
हुन त हो,
आखिर चाहिने त म आउँछु नि।
साथी हो नि त।
बस यहाँ बस।
के अरे बस्ने हो?
कति ठुलो ठुलो कुरा गरेर गएको थिइस् त,
होइन, रिसाएको त छैन म, त्यस्तो मान्छे होइन नि म, रिसाउँदा रिसाउँदिनँ।
आखिर चाहिने म रहेछ नि।
हुन त हो, म कहाँ रिसाउनु? तैँले यसो के पो गर्छस् पो भनेर पो हेरे त।
हो र?
अनि
म त रिसाएर गएछु भने टेन्सन मानेको थिएँ।
होइन,
ए खै त मिठाई ल्याए जस्तो ल्याइनस् बहिनी गएको
छैन, बिच बाटोबाट फर्क्यो नि तँ न यसो यहाँ रिसाइस् कि भनेर हेर्न आएको छैन रहेछस्, ल्याउनु पर्ने हो।
लिएर आउनु पर्ने हो नि।
तँ भनेको त मेरो सानोदेखिको साथी हो नि, म कहाँ रिसाउनु?
हो र?
अनि
म त रिसाइस् कि भनेर
छैन
पिर लागेको थियो।
हो
हो नि।
झुम्रे, साँच्ची बाउ खै त?
अस्ति तैँले त्यो मासु खाने बेलामा यस्तरी हानिदिइस् नि अस्ति यहाँ बसेर
कहिले हाने हो र? हो कि क्या हो?
अस्ति तैँले मासु खाने बेलामा यसरी तान्ने बेलामा यहाँ लागेर बुढाको दाँतै खुस्क्यो क्या हो।
अँ अँ हो,
मेडिकल जान्छु भनेको चेक गर न, आजसम्म आएको छैन। तँलाई भेटायो भने त मार्छन् होला, अलि लुकेर हिँडेस्।
मार्छ क्या हो? जाउँ उतातिर यसो घुमेर आउँ, हुन्न?
जाने र बा पनि छैनन् घरमा।
हो जाऊँ,
अँ जानिस् त भनिस्, बाटोमा मेरो बाप भेट्यो भने फेरि मार्छ, कसरी जाने त फेरि?
हुन त हो, जाउँ न, म यसो जुक्ति लगाइहाल्छु नि। ए म छु कि म छु, हिँड्न।
हो हुन त जाने त भनिस् केटा, बा बाटोमा आयो भने फेरि बाले त दिन्छन् गाला पर्दिने गरी।
अँ हुन त हो, म छु कि म छु, आउ न आउ न।
छ भन्छस् के गर्ने? म त भनिस् बाख्रालाई घाँस पनि दिएको छैन, पानी पनि दिएको छैन।
हो, नडर न,
के गर्छ यो? हिँड्न पनि जान्दैन क्या।
बाटो चिप्लो छ।
हिँड्ने गर्न राम्ररी हेरेर आँखा।
होइन, मेरो यो छोरो भनाउँदालाई कसरी सम्झाउने होला? हुँदा हुँदा घरमा बास हुन पनि छोडिसक्यो। के चाहिँ गर्ने होला? के चाहिँ भएको होला? कहाँ चाहिँ गएको होला त? यो अट्टो पट्टै छैन भए आजसम्म पनि। उहाँले ठुलोतिर गयो कि
के भयो फेरि? माथि हेरेर कराइरहेको छ बिर्खे।
के हुनु नि? हिजो त मेरो छोरो भनाउ त मासतिर झुम्रे झुम्रे भन्ने कुदेर गएको थियो, कहाँ गयो गयो नि, अहिलेसम्म आएको छैन।
जति जे भन्दा नि मान्दैन त।
मान्दैन ठुलो, मान्दैन। यिनीहरूले भनेको काम चाहिँ फेरि नाइँ कहिले भन्दैन, ल ल ल चाहिँ भन्छ कि भन्ने चाहिँ काम एउटा राम्रो गर्दैन कि, त्यही मन पर्दैन।
त्यही त, अब जति सम्झाउँदा पनि मान्दैन, अब के गर्ने त?
के गर्ने के गर्ने, दिक्क भइसक्यो म त दिक्क। हिजोको मासै मासेर बाँच्छ त, घरमा बास बस्न आएको छैन नि।
अब त्यो दुईजना भएपछि को नै चाहिन्छ र बानालाई?
के चाहिँ गर्ने ल भन्न ठुले?
अब के गर्ने भन्ने खै अब।
ठुले जाउँ न त, एकछिन बसेर कुरो गरौँ न त, हुन्न?
ल त ल, जाउँ न त, बसेर कुरो गरौँ।
जाउँ हिँड जाउँ। यस्तै छ, के गर्ने त, गरिबको घर हो, यस्तो छ।
साँच्ची तेरो छोरी त सहरबाट आएको थियो, मैले बाटोमा भेटेँ।
के आएको भित्रतिर बसिरह होला, खोइ अहिलेसम्म आउनु पर्ने बाहिर, खोइ अहिलेसम्म उठेको छैन कि।
अब के गर्नु, अब अहिलेको बच्चाहरू यस्तै हो।
तर त्यस्तो छैन नानी, छोरी एकदम ज्ञानी छ। त्यो झुत्रिएको झुम्रे त यस्तो हरामी छ कि मलाई त यस्तो रिस उठेको छ कि त्यसले हेरेर त मेरो त्यो सहरबाट आएको छोरीले कति काम गर्छ गर्छ, अहिले भित्रतिर छ होला।
अब छोरी भने छोरी नै हुन्छ नि त बिर्खे।
किन छोरी त छोरी हो नि, जे भने त्यो मान्छे अहिले हेर त।
ल बिर्खे, म पनि जान्छु अब।
ए हामी त गाउँको गाउँमै भुलिन्छ त, एक कप चिया खाएर चियामा हो।
ल त अन्त ल।
छोरी, ए छोरी
हजुर बा। ए ठुलो बा पनि आउनुभयो, नमस्ते।
ल ल ल,
जाउँ छोरी, मिठो चिया बनाएर लिएर जाउँ छोरी।
हुन्छ बा।
हेर बिर्खेको छोरी कति संस्कारी भएछ।
संस्कारै छ नि छन् र, अब त्यो झुट्ने र त्यो तिनीहरू मात्रै हो के।
अब तेरो सुखको दिन आयो बिर्खे।
सुखको दिन त आइजान्छ आउन त, अब ठिक छ। कहिलेकाहीँ अब तेरो पनि सुखको दिन आउँछ कि त के थाहा।
अब आउँछ आउँदैन, अब त्यो त अब के थाहा मलाई। अब झुम्रेको यही अब अत्तोपत्तो के थाहा छैन, के गर्छ गर्दैन।
गर्दैन यिनीहरूले, गर्दैन ठुले, गर्दैन। के गर्ने होला यिनीहरूले, गरी खाँदैन के गरी खाँदैन। मैले चाहिँ देखेकै छैन कि यस्तो।
बा
ठुलो देऊ न पहिला।
ठुलो बा
ल नानी ल, अनि तिमीलाई खै त नानी?
भित्र छ बाबा।
ल जा, तिमी पनि गएर खाऊ।
खाऊ ठुलो खाऊ,
ल बिर्खे, छोरीले चिया त मिठो बनाउँदो रहेछ त।
मिठै छ मिठै छ।
ल बिर्खे, मिठो चिया खाइयो, खुसी लाग्यो। अब म पनि जान्छु नि त।
ल ल गयो नि त है, ल छोरी छोरी
ल
हजुर बाबा।
ल यो भित्र गएर राख। अनि तिमी भित्र भएर छोरी ल
यहाँनिर खाऊ अनि झन्डा
हस् बाबा।
जाऊ छोरी, जाऊ जाऊ जाऊ।
अब घरमा अब के गरेको नि, बाख्राहरू भए होला, झुम्रेले घाँस काटेर राख भन्थे। ल फेरि यो दुईजना बानहरू कहाँ हिँडेको यसरी? अब हिजो म तल मेडिकलसम्म गएको थिएँ, हिजो आएन। बाख्राले कति घाँस काटे म हेर्छु, तँलाई त मैले जानेको छ। खालि दुईजना लखर लखर डुलेर बस्या छ, काम साम छैन।
काम गरेर आएको नि, यति घाँस काटेर अनि बाख्रालाई थोरै राखिदिएर थोरै राखेर उता छ, पछिको लागि पुग्छ।
हेरौँ ल, तिमीहरूलाई त मैले कहाँ छोड्छु र।
जाने हो।
घरमा नि कोही छैन, अब पानी लिन जानु पर्यो।
अस्ति मेरो घरमा त काँसा पो आयो हो।
हो र?
अनि
ओहो, त्यसो भए त मेरो घर पनि आउँछ होला।
खोइ ए मलाई आइडिया आयो नि त हो।
के आइडिया?
के गरौँ भने हुन्छ। यसो गर्ने हुन्न?
हुन्छ हुन्छ। ल हिजो चाँडै गएको थियो तिखे, यति बेलासम्म आउँदै आएन। 10 बज्न लागिसक्यो, यति बेला त आउनु पर्ने हो त। कहाँ चाहिँ गयो होला? गाउँतिर जाउँ भनेको।
काजी साहबले 7 बजीमा बोलाउनु भएको थियो, हामीले गर्दा आज ढिलो भयो। काजी साहब ढोका त बन्द पऱ्यो। काजी साहब दर्शन।
दर्शन दर्शन। खै त 7 बजीतिर आउँछु भनेको यति बेलासँग आइनस् त। 10 बजिसक्यो टाइम, गाउँतिर जाने भनेको ढिलो भयो क्या?
काजी साहब आज आउनु अलिक ढिलो भयो, नरिसाउनु न काजी साहब।
रिसाएको होइन हेर, अब अलिअलि गाउँतिर जानुपर्ने थियो। अनि बेलमाथि गयो केटाहरू उनी बिर्सिएर ऊ भेटिन्छ कि, अस्ति पनि भेटेन।
ए हुन्छ हुन्छ काजी साहब।
एकचोटि जान भनेको पैसा सैसा उठाऊ आउँ भनेर अस्ति पनि भेटाएन।
ए हुन्छ काजी साहब।
आज पनि चाँडै आइदिएको भए जान हुन्थ्यो, 10 बजिसक्यो।
हस् काजी साहब, हस्।
हिँड्छौँ माथितिर बिर्सेको गाउँ जाउँ, अब यति बेला भेटिन्छ भेटिन्न,
हुन्छ काजी साहब, हुन्छ।
बेलामाथि गए पो भेटिन्छ, बेला भयो।
भेटिन्छ होला काजी साहब।
आउलास काजी यही बाटो हो।
अनि
आ काजी,
खाइस्
ल काजीले खान्छ अब। ल आइज काजी, अब आउँछ काजी घर।
हाल्दा
अब काजी त्यो समातेर हालिदिए यसमा, छोपिदिए यसलाई।
हो।
घाँस देख्यो भने फेरि थाहा पाउँछ।
ए काजीलाई त
ल अब यति भयो काजी। त उता लुक होइन, उता लुक, म चाहिँ यतातिर लुकेर हेर्नुपर्छ है।
हुन्छ। हस्
छोडा मेरा हात, को हो तिमीहरू?
देखिन्छ जुत्रे, झन् नानी लड्ला भनेर हातमा समातेर बचाएको त उल्टो कराउँछ त।
हुन्छ हो।
भला गर्ने जमानै छैन के।
पक्कै यो दुईजनाको काम हुनुपर्छ। छोड।
के हो के हो?
ल हेर तिखे, कसले यो गाग्रीलाई यस्तै छोडेको? भित्तो गाग्री आएपछि सायद पर्दैन भन्थे, गाग्रीले फालेर।
त्यो त कुन चाहिँ गाग्री होला यो?
ल बल्ल थपेको पानी पनि यो मुर्दारहरूले गुल्टाइदियो। गाग्री पनि कहाँ पुग्यो पुग्यो अब।
बाबा म तल मन्दिरको घरतिर जान्छु ल।
ल गएर छिटो आउन त, जाउँ जाउँ छिटो आऊ ल।
हस्।
मन्दिरा।
भित्र आऊ न, कहिले आयो काठमाडौँबाट? आऊ न, भित्रै बस।
कस्ता बाख्रा रहेछन् यो कराइरहेका छन्। अतिखे
कसको हो काजी साहब?
के बिर्खेको हो यो?
त्यो हो कि काजी साहब?
जाबालाई पैसा दिएन भने एउटा बिर्खेले पैसा दिएन भने एउटा बोको फुकाएर जानुपर्छ, अनि काटेर खानुपर्छ।
हुन्छ काजी साहब, हुन्छ हुन्छ काजी साहब।
कति आइरहने,
त्यही काजी साहब, हामीले पनि धेरै दुःख दियो काजी साहब।
धेरै दियो नि। आजसम्म न ब्याज छ न साउ छ न घर आएपछि मान्छे भेटिन्छ।
त्यही त काजी साहब,
ए बिर्खे, ए बिर्खे, ए बिर्खे, ल ढोकामा त चाबी लगाएर गएको छ त।
हो त काजी साहब, हामी आयो भनेर ढोको लगाएर गयो कि हो काजी साहब?
7 बजीतिर आउने, त्यही भएर मान्छे चाँडै निस्क्यो खाना खाएर। यति बेलासम्म
अब कहाँ गएर गयो त काजी साहब?
ढिला आइस क्या तपाईँ, ढिला आइस। अब माथि ठुलो क्यामा जानुपर्छ क्या हो, धेरै भयो उसँग पनि नभेटेको।
हुन्छ काजी साहब, हुन्छ। अँ
एकचोटि माथि जाऊ, के भन्छन् उता पनि ढोकै बन्द गरेर गयो होला।
हस् हस् काजी साहब, हस्। खै काजी साहब,
यस्तै गर्छन् यिनीहरूले। ब्याजले पैसा लगायो भने सिधा खै
त्यही त काजी साहब,
दुई चार पैसा उठाउनु पनि यस्तो गाह्रो। हातले दियो खुट्टाले दुःख भन्थे, हो रहेछ,
त्यस्तो भयो काजी साहब, अब के गर्नु त अब?
साह्रै दुःख भयो नि।
भयो काजी साहब, भयो।
ऊ पनि अब 10 बजिसक्यो, के भेट होला र,
खै काजी साहब, एकचोटि हेरेर राम्रो काजी साहब,
घरमै छ कि।
अब छ कि काजी साहब?
साह्रै दुःख दिए। यो पैसा भन्ने चिज दिए पनि सुख छैन, नदिए पनि सुख छैन।
त्यही त काजी साहब, के गर्नु त अब?
के छ तिम्रो खबर?
मेरो त ठिकै छ, अनि तिम्रो कस्तो छ नि?
मेरो पनि ठिकै छ। अनि घरतिरको खबर के छ?
ठिकै छ, बुढो बाउ घरमा एक्लै हुनुहुन्छ, के गर्नु?
ए अनि काठमाडौँतिर त बनाएको होला नि केटाहरू?
छ्या, त्यस्तो नभन न।
के यस्तो कुराहरू के हो? काठमाडौँतिर त सुनेको छु नि मैले कुरा।
छ्या, त्यस्तो कुरा नगर न है जुत्रेसँग।
ए छोडिदियो यस्तो कुरा, मैले तिम्रो कुरा बुझिसक्यो। जमानामा त्यो पछि लागेको हो मेरो।
ला मन्दिरा, मैले त बिर्सेछ, कुडो बसालेको थियो, जान्छु ल।
ल ल जाऊ, म पनि केही काम गर्छु, फेरि आऊ है।
ल ल।
त्यो बुढेसकाल लागेपछि हिँड्न पनि गाह्रो।
हजुरलाई दुःख मात्रै दिए काजी साहब, अब उनीहरूले के गर्नु त अब?
हेर न यो अलिक यो पैसा भन्ने चिज अगतिको हुँदैछ।
त्यही त काजी साहब, अब मान्छे बुझ्ने काजी साहब।
मान्छेको जातै यस्तै हो, अप्ठ्यारो पऱ्यो आउने हात जोड्ने हो,
त्यही त हो नि काजी साहब,
अनि पैसा दियो दुःख मात्रै मान्छेलाई। यो बुढेसकाल हो।
हो काजी साहब।
ए ठुले ठुले, खै त मान्छे बोल्दैन, जा त भित्र गएर हेर त कहाँ गयो त्यो ठुले।
हस् काजी साहब। ठुले अब नरिसा है, अब काजी साहबको अगाडि अब त्यस्तै भन्नु पऱ्यो, नरिसाउ है। अब पैसा उठाउन आएको छ होइन, अब के छ कसो छ
ल ल ल, अब पैसा छैन, अब काजी आउनु भएको।
त्यही त। अब पछि अब काजीको अगाडि गएर कुरो गर्छु मैले, अब रिसाएको जस्तो कुरो गर्छु, अब नरिसाउ ल।
ए ल ल ल, हस् ल।
म काजी साहबसँग जान्छु ल।
ए
हजुर काजी साहब।
ए तपाईँ भित्र गएको हराइसकिस् त।
ए ठुले ठुले बाहिर निस्क्यो न, यहाँ काजी साहब आउनु भएको देखेन? ल बाहिर निस्किहाल्नु छिटो।
नमस्ते काजी साहब।
नमस्ते नमस्ते। खै त नाकमुख देख्न गाह्रो भयो त, अस्ति त अप्ठ्यारो परेर आएको थिइस् घरमा।
अब अप्ठ्यारो परेर आएको काजी साहब, अब के गर्नु, आफ्नो गोजीमा एक रुपियाँ छैन अहिले।
त्यसो नभन्न, मलाई पनि गाह्रो हुन्छ नि, साउको भन्दा ब्याजको जस्तो माया लाग्छ।
अब के गर्नु त काजी साहब, अब अहिले छैन काजी साहब, यसो हेरेर हजुरले दया गरेर छोडिदिनु पऱ्यो अहिलेलाई।
अलिअलि भए पनि then, सधैँभरि दया गर्न भएन, दयाले मात्र मेरो पेट भरिँदैन नि हेर,
अब के गर्नु त काजी साहब, अहिले मसँग त खुट्टे।
म पनि पालिन पर्यो।
मलाई पनि गाह्रो हुन्छ।
त्यही त नि काजी साहब।
अहिले त मसँग फुट्टे कौडी छैन काजी साहब।
हे तँलाई कतिसम्म टाइम दिने होइन काजी साहब?
मलाई 15 दिनको मात्रै टाइम दिनुहोस् हजुर।
15 दिन नभन्न, मलाई पनि गाह्रो छ नि। 10-12 दिनमा दिएन मलाई।
हुन्छ काजी साहब, त्यतिखेर भयो भने म आफै हजुरकै घरमा आउँछु।
आउँछु न, लिएर आएस् जसरी भयो भने।
अब काजी साहबले त्यति भन्दै टार्दैछ काजी साहब, के गर्नु काजी साहब?
खै के गर्ने त, मान्छेलाई काट्नु भएन, मार्नु भएन, दिन्छु भनेकै छ।
अब त्यो त हो काजी साहब।
अब 2-4 दिनसम्म हेर न बाटो, गाउँ छेउको मान्छे हो।
हुन्छ काजी साहब, हुन्छ।
हस् काजी साहब, हस्।
अब घरमा के भयो यसो हेर्नु पर्यो। म घर नगएको 2 दिन भइसक्यो, बहिनी एक्लै छ कुनै घरमा, के के गरे होला, यसो घरतिर हेर्नु। बहिनी के गर्दैछस्? बहिनी किन रिसाएको? दाइको काम यस्तो छ।
जतिखेर नि काजीको पछि लागेर हिँड्ने हो दाइ।
अनि के गर्नु त बहिनी, काम यस्तो छ, अनि खाने पाकिस् त?
के को खाना पाक्नु नि, पानी लिएर आएर आउँदै थिएँ, कस्तो लडेर कस्तो दुखिरहेको छ यहाँ।
ए हो र बहिनी, अनि के गरेर लडिस् त? बर्खा महिना चिप्लो हुन्छ अनि हेरेर हिँड्नु पर्दैन?
हेरेर त हिँडेको नि दाइ, यहाँ मान्छेले कस्तो दुखिरहेछ लडेर। तपाईँ यत्रो दिनसम्म कहाँ हराउनु भएको त नि?
के गर्नु त बहिनी, अब घरको काम गर भने खाना लाउन पुग्दैन। के गर्नु त बहिनी, अब काजी साहबले अलिअलि अब रासन पानी दिनुहुन्छ कि भनेर।